यो उहाँहरूको यहाँनिर चाहिँ ब्याज अनि तल हिस्ट्री इन्क्लाइन रूपमा राखिनेछ। जस्तो 511 GR, 7 GR, यो बिचमा 10 GR को हैन। मुनि यो के होला भन्ने भन्नुहुन्छ होला। यो चाहिँ यहाँनिर यो चाहिँ यहाँ हिस्ट्री ब्याकग्राउन्ड हुन्छ सिङ्गारको ब्याजसहित। अनि यो तल चाहिँ पानी पनि जमेको छ। यहाँ चाहिँ यसो सानो खालको फुल पनि रोप्ने यो खोप्लीमा चाहिँ बनेछ। यो क्याप चाहिँ हाम्रो सुक्दाखेरि 20 केजी लगभग छ, नसुक्दाखेरि 21 केजीसम्म लगभग थियो यो। यसरी टप भागमा चाहिँ क्याप। अनि यो धर्का चाहिँ हामीले यो ह्यान्ड रेलिङ चाहिँ अलिक समाउनु सजिलो होस् भनेर यस्तो खालको यो बनाएको छ। ल सम्पूर्ण दर्शकवृन्द नमस्कार, इन्जिनियर अनलाइन टिभी हेर्नुहुने। यहाँ चाहिँ हाम्रो यो भित्तामा खुकुरी बनाउँदैछौँ है त। हामी खुकुरीको सेप टालीबाट बनाउँछौँ। ल यस्तो खालको भित्ता छ, यो भित्तालाई चाहिँ सेपमा उतारेको छौँ, यस्तो खालको छ। अनि यो यतापट्टिको कलर हुँदैछ, यता यहाँ ओर्लिनु। ल यस्तो खालको छ। हाम्रो 2.5 पोइन्टको माउन्टेन गन यो खालको छ। यो नोजल चाहिँ 2.5 को छ है। किन 2.5 भने चाहिँ यो चाहिँ 2.5 को नोजल हो। यस्तो बारुद र गोली निस्किन्छ है त यहाँ। अब बढी जसो लाउरेहरूलाई थाहा छ होला, हामीले चाहिँ गाउँमा गोली अब राख्नुपर्छ। अनि यहाँ चाहिँ हाम्रो दुईटा सिँढी छ यस्तो खालको, एउटा चाहिँ हाम्रो व्हिल चेयरको लागि यसरी छ। अलिकति फरक देख्दै हुनुहुन्छ होला दर्शकवृन्द प्लस हाम्रो सम्पूर्ण दाताजीहरू, देश विदेशमा रहनुहुने सम्पूर्ण टिम र हामी कन्स्ट्रक्सन टिम र म्यानेजमेन्ट टिमहरू टोटल्ली लागिरहेछौँ। यो क्याप चाहिँ हाम्रो सुक्दाखेरि 20 केजी लगभग छ, नसुक्दाखेरि 21 केजीसम्म लगभग थियो यो। यसरी टप भागमा चाहिँ क्याप। अनि यो धर्का चाहिँ हामीले यो ह्यान्ड रेलिङ चाहिँ अलिक समाउनु सजिलो होस् भनेर यस्तो खालको यो बनाएको छ। यसरी अलिक सजिलो हुन्छ। अनि यहाँबाट चाहिँ हाम्रो यो डाँडाको रिजबाट चाहिँ पानी पनि स्वाट्ट चिप्लिन्छ। अनि हल्का जेन्टल स्लोप, अनि अलिकति स्लोप भएपछि पानी स्वाट्ट चिप्लियोस् भनेर पनि हो। र यसरी हात राख्दाखेरि सजिलो होस् भनेर डिजाइन गरिएको छ। अनि यो मेनमा चाहिँ अलिकति अग्लो क्यापहरू लगाएको छौँ। जस्तो यहाँ चाहिँ हाम्रो लगभग 6 इन्च जति छ, यो उँधो छिर्नको लागि हो। अनि यहाँ नि हाम्रो यो पाटालै 6 इन्च छ। यो चाहिँ हाम्रो फेरि अलिकति होचो छ, यो 3 इन्च जति छ। यसरी अग्लो र होचोको ब्यालेन्स मिलाएको छ। यहाँ पनि हाम्रो तल कर्नर गार्डनमा जाने त्यसै गरी बनाएको छ, त्यसै गरी। यो चाहिँ यसको यो सिङ्गापुरको हिस्ट्री ब्याकग्राउन्डको मुनि चाहिँ हाम्रो यसरी मुनि यो के होला भन्ने भन्नुहुन्छ होला। यो चाहिँ यहाँनिर यो चाहिँ यहाँ हिस्ट्री ब्याकग्राउन्ड हुन्छ सिङ्गापुरको ब्याजसहित। अनि यो तल चाहिँ पानी पनि जमेको छ। यहाँ चाहिँ यसो सानो खालको फुल पनि रोप्ने यो खोप्लीमा चाहिँ बनेछ। यो कर्नरमा चाहिँ हाम्रो फलाइचा बेन्च बस्ने भन्ने छ हाम्रो ग्रेनाइटको। अनि यो एरियामा पनि यहाँनिर राख्ने भन्ने छ। जबकि यो अलिकति हाम्रो प्रोजेक्सन निस्केको बरन्डा छ, जस्तो यो सर्कुलर पाथदेखि यहाँ चाहिँ अलिकति हिस्ट्री पढ्दाखेरि मान्छेको एक्सेस चाहिँ पढ्दाखेरि क्राउड भिड नहोस् भनेर चाहिँ यो अलिकति एक्सेस फ्लो बनाएको छ। र यहाँदेखि यता तल जाने पनि हामीले यसरी स्वाट्ट फ्रन्ट साइडमा यसरी छिर्ने बनाएको छ र खुकुरी स्ट्यान्ड यसरी छ। अझै कलर गर्न बाँकी छ। यो जति पनि दाताजीहरूको हामीहरूले ग्रेनाइटहरू नामहरू सिरियल रूपमा राख्नको लागि मिलाइराखेको छौँ र अझै टाँस्नै बाँकी छ। यो भर्खरै मात्रै सेटिङ भयो। अलिकति म टेक्निकल कुरा बताउँछु है त दर्शक वृन्दहरू र दर्शक र दाताजीहरू। यो यतापट्टिको पाटा र यतापट्टि चाहिँ एउटै जोड्नु पर्ने भन्ने होला हजुरहरूको होइन, कसै कसैको गुनासो आउला। किन जोडिँदैन भने यो माथिको पाटा चाहिँ यस्तो खालको रिङ छ, अनि अर्को भनेको चाहिँ यो यतापट्टिबाट पर प्लास्टिकले छोपेको यो पार्टसम्म छ यहाँनिर। त्यसले गर्दाखेरि यदि तपाईँको कन्टिन्युस यो अर्थक्वेकहरू मुभमेन्टहरू हुँदा, भूकम्प आउँदाखेरि horizontal load, vertical load, P lobe wave, S wave र प्राइमरी वेभहरू धेरै किसिमको आउँछ, लब वेभहरू पनि आउँछ। त्यसले गर्दा ल्याटरल फोर्सहरू र टर्सनहरू डेभलप हुँदाखेरि चाहिँ यो यदि माथिको टपको लडो भने सबभन्दा मुनि यो जोइन्टमा चाहिँ सबभन्दा ब्रेक जोइन्ट चाहिँ भत्किने सम्भावना हुन्छ। त्यसैले हामीले यो चाहिँ दुईटा पाटा यो उँधो जाने सिँढीमा चाहिँ यसरी बेग्लै यहाँनिर स्पेस राखेर जोडेको छौँ, ब्रेक जोइन्ट गरेर। यो चाहिँ सबभन्दा ठुलो भूमिका हुन्छ। यहाँ हेर्दा चाहिँ नराम्रो देखियो, तर टेक्निकल रूपमा चाहिँ लङ लास्टिङ रूपमा कुनै पनि डिजास्टर आयो भने चाहिँ योले ब्रेक हुनको लागि चाहिँ यो यसरी गरिएको छ। ल यसरी, ल यसरी बुझ्नु पर्यो है त। यो चाहिँ आजै ढलाई गरेको, काँचो काँचो छ, यता माथि काँचो तल सुकेको छ, भन्नुको अर्थ सेटिङ भइसकेको। यो यसरी ल यसरी छ, अनि सिँढी यसरी छ। हाम्रो यो चाहिँ यो एरियामा चाहिँ हाम्रो यो दुईटा बेन्च छ यहाँनिर। यो दुईटा बेन्चको बिचमा चाहिँ यो वाल लगाएको देख्नुभयो होला यसरी, यहाँ एउटा, यहाँ एउटा, यहाँ एउटा, यहाँ एउटा, यहाँ एउटा, यसै गरी यो 9वटाको बिचमा चाहिँ हामीले पल्टन ब्याजहरू राखिँदैछ है त। यो उहाँहरूको यहाँनिर चाहिँ ब्याज अनि तल हिस्ट्री इन्क्लाइन रूपमा राखिनेछ, जस्तो 511 GR, 7 GR, यो बिचमा 10 GR को होइन, अब के भन्छ 6 GRहरूको, 511 GR भने जस्तै यसरी इन्डिया, सिङ्गापुर र ब्रिटिस तिनटै रेजिमेन्टहरूको फोर्सहरूको चाहिँ यहाँ राखिने भएको छ। यसरी छ सरहरू र यहाँ आजदेखि हुँदैछ, आज नै भएको हो कामहरू धेरै जसो। सिद्धिनु लाग्यो सर? ए अझै रहेछ होइन बेसहरू। ल यहाँ बनिँदैछ धमाधम। अब यो बेन्चहरूको राखेर पनि मेजरमेन्ट गरेर सेन्टरमा ल्याउने कोसिस गरेको छौँ, त्यसले गर्दा यो राम्रै नै हुन्छ होला भन्ने छ। ल यसरी छ। यसरी हामीले चाहिँ ब्लकहरू चाहिँ स्क्वायर सेपमा राखेको छौँ। यसरी दुईटा हामीले रड, अनि योमा पनि हामी सिमेन्टको त्यो लगाउँछौँ, यसमा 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 सबैमा लगाएपछि यो दह्रो नै हुन्छ। अनि बाहिर प्लास्टर गरेपछि र माथिबाट पल्टन ब्याजलाई चाहिँ वेल्डिङ गरेपछि चाहिँ सबभन्दा दह्रो हुनेछ। ल यसरी छ। ल यस्तो खालको छ, गर्दैछन्। ल यहाँ in loving memory of late husband and first wife भनेको छ। 21 15 73 90 LCPL Tritidas Lingden Limbu ex 7 GR mister Mankumari Ijam Limbu भनेर यहाँ डोनर्सहरूको नाम कुनै राखिएको छ। यसरी नै यो चाहिँ अब प्लास्टिकहरू खोल्न बाँकी छ। यसरी यसरी हुँदैछ। प्लास्टर भन्दा नि बोरा लगाउनु पर्छ कि यसले छोप्नुलाई सर? प्लास्टिक थाम्छ। ल यहाँ हाम्रो दिपेन्द्र साहब लागिराख्नुभएको छ। हाम्रो प्लास्टिकले नै छोप्नु। यो पानी पर्छ भनेर चाहिँ दर्शक वृन्दहरू, आकाश पनि कालो कालो छ यहाँ। बेहुली जस्तो छोप्ने भन्दैन चाहिँ हाम्रो दिपेन्द्र साहबले यहाँ। ल
नत्र भोलि आएर फेरि बोक्सी जस्तो हुन्छ है। सरी है, बोक्सी भन्दा नहोस्।
होइन, ठिकै छ, ठिकै छ, रमाइलो नि गर्नुपर्छ यहाँ, काम धेरै गरियो कहिले कहिले बोली रमाइलो है। दर्शकवृन्दहरू यहाँ हामीले कलर चाहिँ माथि अलिकति गाढा, जस्ट हल्का गाढा, अनि यहाँ चाहिँ हाम्रो टालीवालाको लगाएको छौँ है त। यसरी त्यसरी गर्ने भन्ने छ। टाली चाहिँ यसरी बेस यसरी लगाइरहेको छ। खुकुरी राखेपछि यहाँ चारवटा खुकुरी चार कर्नरमा राखेपछि धेरै नै राम्रो हुनेछ होला। अनि हाम्रो भिसीहरूको यो प्रिजम सेपमा राख्दाखेरि राम्रै हुन्छ भन्ने छ। हेरौँ कस्तो हुन्छ, राम्रै रूप रङ आउला भन्ने छ। ल भित्रको चाहिँ त्यस्तो खालको छ। अब यहाँ धेरैले पानी माछा पोखरी हो बनाएको, माछा पोखरी हो, पौडी खेल्ने स्विमिङ भन्छ। होइन, त्यस्तो चाहिँ हामीले यहाँ पानी जमिन्छ होला भन्छ। पानी जमिनेको लागि चाहिँ नगरेर यहाँबाट चाहिँ पानी उता जान्छ भन्ने चाहिँ एउटा भयो वासआउटको लागि। अनि यतापट्टि हामीहरूले यहाँ एरियामा चाहिँ वासआउट यहाँ राखेको छौँ। यहाँ चाहिँ त्यो सेटिङ गर्दा बिग्रेछ, अब यसलाई स्लोपमा ग्राउन्ड बनाउँदैछौँ। ल यस्तो छ यहाँ चाहिँ।
यो धेरै नि। अनि यसो गर्दा टाइल लाउनुलाई अलिक गाह्रो पर्छ कि के छ?
पर्यो, गाह्रो त भइहाल्छ।
होइन दिपेन्द्र साहब, टालीवालाले सोधौँ न,
यस्तो यो बढी टाली एकुरेट लाउन सक्दैन
सक्छौ टाली लगाउनु? टाली लगाउने भाइहरू हो,
अब जस नक्सा दियो नक्सा अनुसार बनाइदिन्छ।
सिधा सिधा टाइपको
तिमीहरूले कसो गर्छौ यहाँ देखाउ त मलाई एकचोटि।
हामीले अब त्यहाँबाट चाल बान्ने हो, त्यो बिचबाट।
यो यहाँ
यिनीहरूले पछि अलिक
यो जस्तै यो छ नि, यो सेपलाई अब मेरो त यहाँ अलिकति यहाँ कम छ होइन, यहाँ ठिक छ, यसलाई सर्ट त्यही अनुसारको काट्नु कि अलिअलि त
हजुर
हो, अलिअलि
मिलाइहाल्छ नि है स्ट्रेट।
मिल्छ।
अलिअलि नि दाइ।
जस्तै यो चाहिँ स्ट्रेट छ है, यो चाहिँ उता चुच्चोसम्म चाहिँ स्ट्रेटै राख्यो भने
यो यहाँदेखि त्यहाँसम्म धागोमा लाँदा हुन्छ नि।
अँ हुन्छ, धागोमै लाने हो त्यो त एकदम। खुकुरी नै, खुकुरीको एउटा फिगर पनि देखाइदिनुपर्छ यिनीहरूलाई।
यो हाम्रो नि अङ्क पहिले सुरुमा लगाउँछु नि, अलिकति कम बेसी ठुलो सानो रहन्छ। मेन त मेरो यो लाइनले देखाइरहेको छ नि, अलिक कुनै ठुलो कुनै सानो पनि रहन्छ, अनि पछि फेरि काट्दा काट्ने कि यो हिसाब यो लाइन।
हो।
ल दर्शक पनि, यो चाहिँ हाम्रो माथि जाने सिँढी। यो चाहिँ अलिकति निरोगी मान्छे र अलिकति स्वस्थ मान्छे, एक्सर्साइज गरेर हिँड्न सक्ने, हिँडडुल गर्न सक्ने मान्छेले चाहिँ यसरी चढ्ने ठाउँ है त्यो चाहिँ। यो त्यो छ। यहाँ चाहिँ हाम्रो झन्डा स्ट्यान्ड हो। यो चाहिँ झन्डा स्ट्यान्डको लागि ब्रिटिस, सिङ्गापुर र इन्डियाको लागि राखिन्छ। यहाँ चाहिँ झन्डा स्ट्यान्ड यो वरिपरि घुम्ने बनाइन्छ। यहाँ यतापट्टि चाहिँ अलिकति फाल्टुमा चाहिँ नेपालको झन्डा राखिनेछ, किन भन्दाखेरि आफ्नो देशको लागि बेग्लै अलिक फरकले राख्ने भनेर गरेको छौँ है त हामीले। यस्तो छ। यहाँ पनि हाम्रो टाली नै हुन्छ। यहाँबाट सरर जाने यसरी, अनि यहाँबाट स्वाट्ट योबाट बेम्बो, गोल्डन कलरको बेम्बोबाट स्वाट्ट छिर्ने माथि, बाहिरबाट चाहिँ हेर्नु मन लाग्यो भने। यो चाहिँ हाम्रो गोर्खा चौतारीबाट अर्को गोर्खा महिला सम्मान चौतारीतिर जाने बाटो। यो चाहिँ हाम्रो धमाधम काम भइरहेछ, यो ड्रेनको काम। जति पनि माथिबाट आएको पानीहरू चाहिँ हामी यसरी ड्रेन चाहिँ सरर कटाउने भन्ने छ। यो सिताङ ब्रिजबाट आएको पानी चाहिँ स्वाट्ट ड्रेन आउट गर्ने भन्ने छ। यहाँबाट चाहिँ यसरी सरर गरेपछि चाहिँ राम्रै हुन्छ भन्ने छ। यहाँ हामी यहाँदेखि यो पारदेखि उता चाहिँ हामी इन्टरलक ब्लक लगाउँछौँ। यतादेखि चाहिँ हामी आरसिसी यहाँ तलमाथिको कलभर्ट बक्स बनाएर यो कम्पाउन्डदेखि बाहिर निकाल्ने भन्ने छ। यस्तो यसरी लगाउँछौँ। यो चाहिँ अब माथि नै भयो उच्च सेप। ल सोरी अहिले हाम्रो गोर्खा चौतारी चाहिँ यसरी बनिँदैछ, ठिकै कलरमा आउँदैछ। अब कति कुरो फिनिसिङ गर्न बाँकी छ। बाहिरको आउटर सर्फेसको कलरहरू यसरी बनिँदैछ। यो हाम्रो सिङ्गापुरहरूको महिला सम्मान चौतारी, यो इन्डियाको, यो चाहिँ हाम्रो ब्रिटिसपट्टिको महिला सम्मान चौतारी। यहाँ चाहिँ हाम्रो यो कर्नरमा चाहिँ यतापट्टि कम्पाउन्ड छ। यो कर्नरमा चाहिँ हाम्रो मुकुमलुङ माङ भनेर चाहिँ यसरी हाम्रो कन्स्ट्रक्सन टिम र म्यानेजमेन्ट टिमले यहाँ बनाउनु भएको छ। यसरी उहाँहरूको आस्था खै के को लागि होला यो। हामी प्रकृति पूजा भएकोले कुनै मूर्ति चाहिँ छैन यहाँनिर। ल यस्तो खालको छ, यसरी बनिँदैछ। दर्शक वृन्दहरू र दाताज्यूहरू, हामी दुःख गर्दैछौँ जाने जति, र हाम्रो फिनिसिङ पोइन्टमा एकदमै हामीलाई अहिले गाह्रो भइरहेछ। सानो सानो कुराहरू टाल्नुपर्ने, यता भत्केको उता टाल्नुपर्ने, फिनिसिङ गर्दै लानुपर्ने। यो घर लिपे जस्तै र कुनै ब्युटी पार्लरमा ब्युटिसियनले कुनै मान्छेलाई बनाए जस्तै अथवा कुनै मूर्ति कलाकारलाई बनाए जस्तै बाहिरको आवरण सेपहरू ल्याउनु परिरहेछ। र अलिकति हामीलाई यो बेला चाहिँ सानो सानो कुरा चेपचापमा हेर्नु परिरहेछ। ल र पनि एक दुईवटा ठुला कामहरू त फेरि बाँकी नै छ, र पनि धेरै जसो स्ट्रक्चरको काम आयो, त्यस पछाडि ब्युटिफाईको कुराहरू भइराखेको छ। यसरी भएपछि यहाँबाट हाम्रो चाहिँ स्वार यतापट्टि आयो भने राम्रो पनि देखिन्छ होला। ट्रेनको यसरी बनाइँदैछ। अनि यो चाहिँ हाम्रो 1/1980 को नम्बरी हट यो बनाइँदैछ। यो म अहिले भित्र अन्डरग्राउन्डमा छु। यहाँबाट चाहिँ हाम्रो लाइटिङ माथिबाट छिर्छ, यसरी सानो सानो सिसाबाट। यो चाहिँ बिजुली बालिरहेको छौँ। यो चाहिँ फोटो म्युजियम बनाउने भन्ने छ। यसरी ल यसरी कामहरू हुँदैछ। अँधेरो भयो होला। ल यसरी कामहरू हुँदैछ। ल दिपेन्द्र साहब झर्ने? ए ल ल म नि झोला अब निकाल्छु। भोलि एकजना टिमलाई चाहिँ माथि रडमा